पछिल्लो समय देशमा घट्ने आपराधिक क्रियाकलापमा युवा पुस्ताको संलग्नता बढेको पाइएको छ। 16देखि 25 वर्षका युवाहरू बढी आपराधिक क्रियाकलापमा लाग्ने गरेको प्रहरीको अनुसन्धानबाट खुलेको छ। जोस जाँगरका युवाहरू छिटो प्रगति गर्ने सोचले अघि बढ्दा हत्याहिंसा, अपहरण, कुटपिट लगायतका काममा अघि सर्ने गरेको पाइएको छ।
युवाहरू फेसन गर्नु पर्यो, उसलाई आर्थिक पैसा चाहियो। युवाहरू चाहिँ के हुन्छ भने एकदमै मोज मस्ती गर्नु पर्यो, उसलाई पैसाको आवश्यक पर्छ। त्यस कारण चाहिँ उसले चाहिँ विभिन्न किसिमका चाहिँ क्रियाकलापहरू सञ्चालन गर्ने भए। युवाहरूमा जोस जाँगर हुन्छ हैन, चाँडै चाहिँ उत्तेजनामा आउने हुन्छन्। त्यसकारण चाहिँ अपराध गर्नलाई चाहिँ उनीहरूले कुनै पनि समयमा चाहिँ आफ्ना रिसहरू पोख्ने भए, कसैलाई लुट्ने हिसाबले, कसैलाई कुट्ने हिसाबले हैन, कसैसँग चाहिँ एकदमै रिसिभी भए तत्काल त्यो रिसको आवेशको हिसाबले विभिन्न यावत कारणहरूले गर्दा अपराधहरू भएका जुन सन्दर्भहरू छन् त्यसमा बहुसङ्ख्यक धेरैजसो अपराधहरूमा युवाहरूको संलग्नता देखिएको छ।
अपराध नियन्त्रणका लागि प्रहरीले प्रहरी साझेदारी कार्यक्रम पनि ल्याएको छ, तर त्यो प्रभावकारी हुन सकेको छैन। आपराधिक गतिविधि नियन्त्रणका लागि रोजगारीको सृजना गर्नुपर्ने जानकारहरू बताउँछन्। बेरोजगार युवाहरू आर्थिक विपन्नताको शिकार बन्दा धेरै घटना घट्ने गरेका छन्।
युवाहरू यो नकारात्मक गतिविधिमा अथवा हुलदङ्गामा, कानुन मिचाइमा संलग्न हुनुको पछाडि सिधा एउटा मात्रै कारण जोडिएको हुँदैन। कुन सामाजिक परिवेशमा उनीहरू आएका हुन् त्यो पनि विचारणीय हुन्छ, कुन पारिवारिक परिवेशमा हुन् त्यो पनि विचारणीय हुन्छ, शिक्षा दीक्षा प्राप्त गरेका छन् त्यसमा पनि विचारणीय हुन्छ, अरू सामाजिक वातावरण पनि हुन्छ, सामाजिक सञ्जाल अनि यो चाहिँ मास मिडियाले पनि युवाहरूलाई असर गरेको हुन्छ।
युवा पुस्ता काँचो माटो हो, यसलाई परिपक्व बनाएर देश निर्माणका लागि प्रयोग गर्न सके चाँडै नै मुलुकले समृद्धिको यात्रा तय गर्न सक्छ। तर युवाका आकांक्षा चाहनालाई उचित सम्बोधन गर्न नसके आपराधिक गतिविधि अझै बढ्ने देखिन्छ। त्यसैले सरकारले युवा लक्षित कार्यक्रम ल्याएर युवा पुस्तामा सकारात्मक सोचको विकास गराउनु जरुरी छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा आर्यन खड्काका साथ शान्ता लम्साल, काठमाडौँ।